हस् हस्, ल त्यो सेटिङ बिग्रेला यताउता कुराकानी फेरि त्यो लिक होला है। ल एकदम बचेर बचाएर काम गर्नुहोस् है। हस् हस्, ल मैले राख्ने ल अहिले।
अब यसरी भएन, एकजना मान्छे खोज्नु पर्ने भयो हजुरले।
खोज्छु मान्छे त अब पाउँदैन, अब टेन्सन छ यहाँ मलाई, हुन्छ खोज्छु म।
किन अर्को मान्छे चाहियो? म आइसकेँ नि।
तेरीमा डाँका तँलाई कसले आएछ भने?
त्यस्तो नभन्नु न हजुर, म हजुरकै घरमा काम गर्छु के।
तैँले मैले भने सुन्नुहोस्, तँ निस्किसकेपछि तँलाई म यहाँबाट गला त्यहाँ निकाल्नु।
के टुवा परेर हेरेर छिटो निस्क्यो भने सुनेनौ? ओइ झड्के, तिमीलाई बाहिर जाऊ भनेको कहाँ भित्र पसिरहेको?
हजुरले दिएको यो कपडा छराएर आफ्नो पुरानो कपडा लिन जान लाग्यो।
पर्दैन पर्दैन, छोडिदेऊ, म आफै लिएर आइदिन्छु। ल ल तिम्रो कपडा।
ए हजुर,
के भयो फेरि?
हेर्नु न, म हजुरको घरमा 3 महिना काम गरेँ, तर पैसा त चाहिन्छ नि त मलाई।
के को पैसा तँलाई? हो डाँका?
अनि काम गरेको पैसा दिनु परेन?
पाजीलाई के को पैसा? छैन पैसा।
होइन, मलाई त पैसा चाहिन्छ नि त हजुर।
तँलाई निकालिदिउ कि गला तर यहाँबाट? तँ डाँकालाई पैसा के को पैसा तँलाई?
तँलाई पक। र अर्को कुरो याद गर, यदि त मर्न सकेनस् भने तेरै घरमा आएर तँलाई मेरो 3 महिनाको होइन 3 वर्षको मैले काम गरेको श्रमको पैसा लिन सकेन भने म पनि झट्के होइन, हेर्दै गएस्।
ओइ पाजी, अझ गाली गरिरहेको छस् के हो मनमा के सोध्दैछस्?
त्यस्तो त केही पनि होइन। अब मलाई हजुरले यहाँबाट निकाले पनि तपाईँलाई राम्रो होस्, दुखीका दिन नआउन्, खुसी खुसी होस्, राम्रो होस्, भगवान्ले साथ दिउन् भनेर भनेको नि।
चाहिँदैन जा, तेरो आशीर्वाद साथ चाहिँदैन जा।
नमस्ते।
नमस्ते।
म त केही काम छ कि भनेर कामको खोजीमा आएको हजुर।
के काम गर्नुहुन्छ त खोइ अब यहाँ?
जे भए पनि म त गर्न तयार छु, गर्छु।
काम त छ, गर्नु सक्छौ?
सक्छु, जस्तो पनि सक्छु म त।
ल ठिक छ, ल हिँड त्यसो भए गोदाममा ल जाउँ। ल आऊ भाइ, यो सामानहरू चामलहरूलाई यहाँ तल राख होइन, अनि यो रेड बुलहरूलाई योलाई चाहिँ उता गर, उताको यता ल्याएर सार, अनि यति गर है। ओहो के गरे यो? यहाँ राख, यो गर्ने होइन, यो चामलहरू उठाऊ, यो यताउता गर, म अहिले आउँछु, यो टकटुक मिलाउँदै गर है, म पसलमा गएर आउँछु।
के पो रहेछ यो? पानी भन्दै पानीकै थाल्नु पर्यो। गएँ।
के गर्छु यहाँ? आओस्, मैले के गर्नु है? म यो
बोतल का नशा, बोतल का तुझमें पूरी बोतल का, तुझमें पूरी बोतल का नशा। होठों पे काली तेरी आंखें तो नाली भेजे हैं जिया। तू एटम बम हुई डार्लिंग मेरे लिए, मुन्नी बदनाम।
गर्मी साला कस्तो गर्मी हो मान्छेले गर्मी।
ए बा, के गरे तैँले यो? मेरो सब खाइदिँदा पनि तँलाई काम गर्नु
कसले के गर्छ यहाँ? आओस्, मैले के गर्नु? साहुजी कति हो यो?
3000।
3000? गाडी रोक्नु, गाडी रोक्नु, गाडी रोक्नु, गाडी रोक्नु, गाडी रोक्नु।
तेरीमा डाँका त आँखा देखाएको छैन तैँले, अर्काको डढेलोभरि हगिदिएर तँलाई डाँका।
के गर्नु, मान्छे देखेन, उसको आँगनभरि भयो, पछि हाल्छ केटा खोजी अरे, कता भाग्नु? आयो आयो आयो।
कहाँ मऱ्यो त्यो डाँका? अर्काको डढेलोभरि हगेर हिँडेछ, कता मऱ्यो? यतै गयो होला जस्तो छ। कता गयो त?
ल छैन, अर्को बस आज केही गर्नु छैन सर।
ल सर, ठाउँ छ नि, आउनु न दाइ। ए आउनु आउनु।
ठाउँ छैन, कहाँ जानु?
ए ठाउँ छँदैछ नि यार, यसो मिलेर जाने हो काका।
होइन, म जान जान, म अर्को गाडीमा आउँछु।
ए आउनु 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 दाइ यार, ठाउँ छ पछाडि आउनु ल, उता पछाडि।
यो के ल्याएको छ योमा?
के छैन सर
के छैन यहाँ? ओ कहाँबाट यो ल्याएको यो कुखुरा?
गाउँबाट सर सुत्केरीलाई दिन हो।
खै देखि चेक गर्नु त।
मलाई गधा सुन तस्करी गरेर डिक्कीमा लुकेर आइस।
मेरो के गल्ती छ? मेरो के गल्ती छ? मेरो के गल्ती छ?
साहब लताउँदा लताउँदा हैरानै भएँ, के गर्नु यसलाई?
बोकेर लैजा न तेरो बाउलाई।
हस् साहब।
साले फटा, साला फटा,
साहब यसले त मुते जस्तो छ।
सालाले मुतेछ। हो त रहेछ त।
साहब यसलाई यही खोल्साबाट तलतिर हुर्याइदिउँ।
साला यस्तो हुँदैन, उठाएर लिएर हिँड, उठाएर।
भतिज, भतिज बोल्दै बोल्दैन। होइन, सबैजना किन जोग्राए? हँ, मलाई कहाँ ल्यायो हुन्? भतिज, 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 भतिजको नाम के होला?
किन चाहियो नाम?
भन न, भन, के नाम साँच्ची भन त,
थाहा छैन।
भन न, भन।
420 33।
420 33।
हो
होइन, तिम्रो यो नाम राख्ने त्यो पण्डितको नाम भन त,
थाहा छैन, किन चाहियो?
भन न, भन।
मलाई थाहा छैन।
अब तिम्रो नाम राख्ने नारायण गर्ने पण्डित भइदिएको भए म तिमीलाई के गर्ने थिएँ तिमीलाई? अब हेर, यति राम्रो मान्छे, यति गोरो मान्छे, आहा, यति पहेँलो मान्छे, यति सुन झैँ टलालालालालालाला टल्किने मान्छेलाई अब त्यो 420 33 भने के हो? वास्तवमा तिम्रो नाम त सुन झैँ टल्किने टलक बहादुर, टलक बहादुर हुनुपर्ने तिम्रो, पक्कै पनि टलक बहादुर हुनुपर्ने।
ए
तिम्रो नाम त भतिज टलक बहादुर हुनुपर्ने। तिम्रो नाम भयो, तिम्रो नाम टलक बहादुर हुनुपर्ने, टलक बहादुर हुनुपर्ने। सुन झैँ झलल भएको, सुन झैँ गोरो टलक बहादुर।
भन छिटो, त्यत्रो सुन कहाँ राखिस्, कहाँ राखिस् त?
बसेको सालेहरू। हसे साहब, कुट्न बन्द गर्नुहोस्। लामो समयको अनुसन्धानपछि तपाईँ पनि यो केसमा मुछिनु भएको छ। वर्दी खोल्नुहोस्, जेल पस्नुहोस्।
बस तल।
बाउ, भतिजको नाम के होला? भतिज तिमी जस्तै अर्को अर्को तिमी जस्तै टलक बहादुर, सुन झैँ टल्किने टलक बहादुर, टलक बहादुर, टलक बहादुर।
हल्ला साहब, तपाईँ पनि यस काण्डमा चाहिँ मुछिनु भएको छ। वर्दी खोल्नुहोस्, भित्र पस्नुहोस्।
अर्को टलक बहादुर, टलक बहादुर, टलक बहादुर, टलक बहादुर, टलक बहादुर, सबैको नाम टलक बहादुर।
जाजरकोट जिल्ला मुसिकोट नगरपालिका वडा नम्बर 5 तुरुन्तपुरका झड्केला प्रसाद खतिवडालाई यत्तिकै ल्याइएको र उहाँ निर्दोष साबित भई पत्र आएकोले उहाँलाई छोडिदिनु हुन आदेश छ। झड्केला प्रसाद को हुनुहुन्छ? ल बाहिर आउनुहोस्।
Bye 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 bye.
बल्ल बल्ल नोकर भयो साला। हो त तँलाई पागल, तँलाई मैले उही बेला झन् सेटिङ बिग्रेला सेटिङ बिग्रेला करोडौँको कुरा थियो भन्दाखेरि तैँले जेल पनि चलाइस्।
अनि त नि तैँले पनि त बिगारिस् नि, तेरा केटाहरू पर्दाफास गरे।
अनि कसरी बिगारिस् त?
त सब तैँले गर्दा हो,
तैँले गर्दा भन्ने क्या अब?
तैँले गर्दाखेरि, तैँले गर्दाखेरि, तैँले गर्दाखेरि, तैँले गर्दाखेरि, तैँले गर्दाखेरि, तैँले।
तैँले गर्दा हो, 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 तैँले गर्दा हो।
ल ल भतिजहरू, म गएँ। अहिले जुम्रा उपियाँ मार्दै गएँ है, बाई। देशले हामीलाई के दियो भन्दा पनि देशलाई हामीले के दियौँ? हामीले जहिले पनि खराब बाटो त्यागौँ, असल बाटो औँलालौँ।